नमस्ते, म भावना न्यौपाने, पेप्सीकोला काँडाघारीबाट र भर्खरै हाम्रो हजुरबा बित्नुभएको लगभग एक हप्ता हुँदैछ र उहाँको आत्माले शान्ति पाओस् र उहाँको वैकुण्ठमा बास होस् भन्दै रचना कोरेको छु र रचनाको शीर्षक रहेको छ हजुरबाको सम्झना। रचना यस प्रकारको रहेको छ। हजुरले औँला समाई हिँड्न सिकाउनुभयो, पटक पटक लड्दा पनि उठ्न सिकाउनुभयो। हजुरले औँला समाई हिँड्न सिकाउनुभयो, पटक पटक लड्दा पनि उठ्न सिकाउनुभयो। यो मेरो घरको पहिलो नातिनी हो भनेर घरको सुन्दर लक्ष्मी बनाउनुभयो। ईश्वरप्रतिको आस्था जगाउनुभयो, सबै प्राणीलाई प्रेम गर्नुपर्छ भनेर सिकाउनुभयो। ईश्वरप्रतिको आस्था जगाउनुभयो, सबै प्राणीलाई प्रेम गर्नुपर्छ भनेर सिकाउनुभयो। कैँची बनेर टुक्रा पार्ने होइन सम्बन्धलाई, कैँची बनेर टुक्रा पार्ने होइन सम्बन्धलाई, सियो बनेर एकताको माला बुन्नुपर्छ भनेर सिकाउनुभयो। कैँची बनेर टुक्रा पार्ने होइन सम्बन्धलाई, सियो बनेर एकताको माला बुन्नुपर्छ भनेर सिकाउनुभयो। सङ्घर्ष हो जीवन, सङ्घर्ष हो जीवन, सङ्घर्षमै रमाउनुपर्छ, पाइला पाइलामा लडे पनि उठ्नुपर्छ भनेर सिकाउनुभयो। पाइला पाइलामा लडे पनि उठ्नुपर्छ भनेर सिकाउनुभयो। मेरा हरेक असल कर्ममा हात दिनुभयो, मेरा हरेक असल कर्ममा साथ दिनुभयो। ईश्वरका मिठा मिठा बाणी सुनाउनुभयो, ईश्वरको मिठा मिठा बाणी सुनाउनुभयो, राम सीताका मिठा मिठा कथा सुनाउनुभयो। संयम र विनम्रताको पाठ सिकाउनुभयो, संयम र विनम्रताको पाठ सिकाउनुभयो। अँध्यारोबाट उज्यालोको बाटोतर्फ डोराउनुभयो। संयम र विनम्रताको पाठ सिकाउनुभयो। अँध्यारोबाट उज्यालोको बाटोतर्फ डोराउनुभयो। सधैँ ईश्वरको महिमा भक्ति गाउने तपाईँ, सधैँ ईश्वरको महिमा भक्ति गाउने तपाईँ एक दिन यो संसारबाट हामीलाई छोडेर ईश्वरकै शरणमा जानुभयो। एक दिन यो संसारबाट हामीलाई छोडेर ईश्वरकै शरणमा जानुभयो। एक दिन यो संसारबाट हामीलाई छोडेर ईश्वरकै शरणमा जानुभयो, ईश्वरकै शरणमा जानुभयो, ईश्वरकै शरणमा जानुभयो। हजुर, मैले हजुरबुवाको सम्झनामा हजुरबुवाको याद गरेर मैले यो रचना कोरेको थिएँ र हजुरहरू सम्पूर्णलाई सुनाएँ र रचना के कस्तो लाग्यो, हजुरहरूले प्रतिक्रिया दिनुहुने नै छ भन्ने आशा लिएको छु र युट्युब च्यानललाई, भावना न्यौपाने युट्युब च्यानललाई धेरैभन्दा धेरै सेयर गरिदिनु हुनुको लागि र सब्सक्राइब गरिदिनु हुनुको लागि पनि विनम्र अनुरोध गर्दछु। हजुरहरू सम्पूर्णको रात्रि शुभ रहोस्। सम्पूर्णमा नमन व्यक्त गर्दछु।